प्रकोपको रूपमा फैलिएको डेङ्गुबाट पछिल्लो समय 70,000 व्यक्ति प्रभावित, 48 जिल्लामा डेङ्गु फैलिएको चिकित्सकहरूको भनाई। चिनिया विदेशमन्त्री वाङ यीको भ्रमणका क्रममा बेल्ट एण्ड रोड इनिसिएटिभ्स बीआरआई बारे छलफल हुने, विदेशमन्त्री वाङ आजै नेपाल आउनुहुँदै। संघीय सरकारको निर्देशन पालना नगरी स्थानीय तहका पदाधिकारी धमाधम विदेश, दुई तहका सरकारबीच विवाद चर्कियो। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा तालिवानसँग भएको शान्ति सम्झौता रद्द भएको घोषणा, तालिवानी नेताहरूलाई भेट्न समेत अस्वीकार। र क्यानडाकी बियन्कालाई युएस ओपनको उपाधि, सेरेना सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
पछिल्लो समय प्रकोपका रूपमा फैलिएको डेङ्गुबाट करिब 70,000 व्यक्ति प्रभावित भएको चिकित्सकले बताएका छन्। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्क अनुसार सरकारी अस्पतालमा जचाउन आएका बिरामी मात्र वैशाख यता करिब 7,000 रहेका छन्। निजी अस्पतालमा जचाएका र अस्पताल आइ नपुगेका बिरामी संख्या जोड्दा करिब 70,000 पुग्ने चिकित्सकको आंकलन छ। EDCD को तथ्याङ्क अनुसार वैशाखदेखि असारसम्म 3,425 जना र साउन यता 3,580 जना उपचार गराउन अस्पताल पुगेका छन्। EDCD का कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर प्रकाश शाहले भन्नुभयो, यो सरकारी क्षेत्रको रिपोर्टिङ तथ्याङ्क मात्र हो, निजी क्षेत्रका धेरै केस रिपोर्टिङ भएको छैन। हामी तथ्याङ्कलाई आधार मान्ने हो भने पनि डेङ्गुका बिरामी करिब 70,000 हुनुपर्छ। सरकारी तथ्याङ्क अनुसार हालसम्म 48 जिल्लामा डेङ्गु देखिएको छ। यो रोगले 4 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने थप 2 जनाको मृत्यु डेङ्गुले भएको हो होइन प्रमाणीकरणको प्रक्रियामा छ। डाक्टर शाहका अनुसार डेङ्गुको 10% केस मात्र लाक्षणिक हुन्छ, बाँकी 90% भने सामान्य ज्वरोका बिरामी मात्र हुने गरेका छन्।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले चिनिया समकक्षी वाङ यीको आइतबार सुरु हुने नेपाल भ्रमणका क्रममा बेल्ट एण्ड रोड इनिसिएटिभ्स बीआरआईमा सहयोग सम्बन्धी कार्यदेश र कार्ययोजना तय हुने बताउनु भएको छ। मन्त्री गेवालीले कान्तिपुरसँग भन्नुभयो, 2 वर्षअघि नेपालसँग भएको चीनको बेल्ट एण्ड रोड इनिसिएटिभको समझदारी पत्रपछि ठोस रूपमा कार्यदेश र कार्ययोजना तय हुन सकेको थिएन। अब विदेश मन्त्री यीको भ्रमणका क्रममा यी आधार तय हुने निश्चित भएको छ। मन्त्री स्तरको दुई देशीय सबैभन्दा माथिल्लो तहको संयन्त्र बैठकमा नेपाल चीनका समग्र पक्षहरू, सम्बन्ध, समस्या र समाधान लगायत सम्भावनामाथि समीक्षा हुनेछ। बीआरआई अन्तर्गत छनौट भएका 9 परियोजनाको लगानीका स्वरूप तथा कार्यदेश टीओआर निश्चित हुने जानकारी उहाँले दिनुभयो। मन्त्री स्तरको संयन्त्र बैठकमा चीनसँग नेपालको व्यापार घाटा, सीमा वारपार व्यापार क्षेत्र, सडक सम्पर्क, रेलवे विस्तार परियोजना लगायत विषयमा छलफल हुने उहाँले बताउनुभयो। असोज अन्तिम साता चिनिया राष्ट्रपति सी जिनपिङको सम्भावित नेपाल भ्रमणबारे सरोकार बढे पनि यसबारे तत्कालै केही भन्न नसकिने उहाँको भनाइ छ।
भदौ 3 गते संघीय मामिला मन्त्रालयले राजस्व आन्तरिक स्रोतको विवरण 15 दिनभित्र पठाउन स्थानीय तहलाई परिपत्र गरियो। स्थानीय तहले संघको परिपत्र अटेर गरेपछि भदौ 19 गते दोस्रो पटक 7 दिनको म्याद दिएर विवरण उपलब्ध गराउन पुनः ताकेता गरिएको छ। 2075 चैत्रमा समायोजन रोजेका 120 कर्मचारीलाई उपत्यका भित्रकै स्थानीय तहले हाजिर गराउन मानेनन्। 4-5 महिनादेखि बेवारिसे उनीहरू समायोजन रोजेकै ठाउँमा जानुपर्ने मागसहित संघीय मामिला मन्त्रालय धाइरहेका छन्। काठमाडौँ महानगर मेयर विद्यासुन्दर साक्य र उपमेयर हरिप्रभा खड्गी संघीय सरकारको स्वीकृति बेगरै यतिबेला फिनल्यान्ड भ्रमणमा रहेका छन्। पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रममा सहभागी हुन भन्दै उनीहरू भदौ 17 गते फिनल्यान्ड उडेका हुन्। गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होमनारायण श्रेष्ठ संघीय सरकारको स्वीकृति बेगर चीनमा वान बेल्ट रोड कार्यक्रममा भाग लिएर शनिबार स्वदेश फर्किएका छन्। संघीय सरकारको निर्देशन पालना नगर्ने तथा स्वीकृति बेगर स्थानीय तहका पदाधिकारी विदेश भ्रमण गएका यी तथ्यले दुई तहका सरकारबीच विवाद झनै चर्किएको देखाउँछ। संघीय सरकारले मातहत निकायका रूपमा व्यवहार गर्न खोजेपछि परिपत्र तथा निर्देशन अवज्ञा गर्नु परेको स्थानीय तहका पदाधिकारीको आरोप छ। तर संघीय मामिला मन्त्रालयका अधिकारीले संघीय सरकारको नीति निर्देशन र परिपत्रको पालना नगर्नु असंवैधानिक भएको टिप्पणी गरिरहेका छन्। मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले संघीय सरकारको परिपत्र तथा नीति नियम उल्लङ्घन गर्नु असंवैधानिक हुने बताउनुभयो। आन्तरिक स्रोत र राजस्वको विवरण उपलब्ध नगराउने स्थानीय तहलाई संघबाट दिइने अनुदानमा समेत त्यही अनुसार व्यवहार गरिने उहाँले चेतावनी दिनुभयो। संघीय सरकारको स्वीकृति बिना विदेश जानुले स्थानीय तहका पदाधिकारीमा अहन्ता बढाएको सचिव कोइरालाको टिप्पणी छ। नेपाल स्थित कूटनैतिक नियोगले समेत स्थानीय तहका पदाधिकारी व्यक्तिगत बाहेकका कार्यक्रममा विदेश जाँदा संघीय सरकारको स्वीकृति बिना भिजा आवेदन अस्वीकार गर्नुपर्ने उहाँको भनाइ छ।
संविधान दिवस अर्थात् असोज 3लाई यसपल्ट सरकारले भव्य रूपमा मनाउने निधो गरेको छ। आम नागरिकलाई सांस्कृतिक एवं राष्ट्रिय पोसाकमा झण्डासहित र्यालीमा सामेल हुन समेत आह्वान गरिएको होइन। 3 दिनसम्म घर घरमा दीपावली गर्न समेत भनिएको छ। मुलुकमा लोकतन्त्र स्थापनापछि पहिलो पटक सरकारले सरकारी तथा निजी क्षेत्रमा कर्मचारीलाई संविधान दिवस कार्यक्रममा अनिवार्य उपस्थित हुन उर्दी जारी गरेको हो। दिवसका दिन प्रदेश, जिल्ला र स्थानीय तहमा आयोजना हुने समारोह स्थलमा सबै सहभागी हुन सरकारले निर्देश गरेको छ। संविधान दिवस मूल समारोह समितिको निर्णय अनुसार सबै मन्त्रालय र केन्द्रीय कार्यालयले मातहतका निकायहरूलाई यस सम्बन्धी सर्कुलर जारी गरिसकेका छन्।
2065 सालमा सरकारले निरक्षरता उन्मूलन गर्ने अभियान घोषणा गरेको छ र भनियो 2 वर्षभित्रै देशलाई पूर्ण साक्षर बनाउँछौँ। अभियान थालेको 11 वर्ष भयो तर यसले पूर्णता पाएको छैन। गत माघमा मन्त्री परिषदले 2076लाई साक्षर नेपाल वर्ष मनाउने अवधारणा स्वीकृत गरियो र निरक्षरलाई कम्तीमा हस्ताक्षर गर्न सक्ने बनाउने अभियान अघि बढायो। त्यसले पनि सार्थक रूप लिन सकेको छैन। साक्षर नेपाल वर्ष घोषणाको 6 महिनामा मोरङ, डडेलधुरा, उदयपुर र बैतडी मात्र पूर्ण साक्षर जिल्लाको सूचीमा थपिएका छन्। 77 मध्ये 51लाई मात्र पूर्ण साक्षर जिल्ला घोषणा गरिएको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। साक्षर नेपाल वर्ष सुरु हुनु अघि 47 जिल्लालाई साक्षर घोषणा गरिएको थियो। साक्षर घोषणा गरिएका जिल्लामा समेत सरकारी तथ्याङ्क अनुसार निरक्षर उन्मूलन नभएको भन्दै अभियानको आलोचना हुँदै आएको छ। साक्षर नेपाल वर्षमा स्थानीय तहहरूलाई पनि साक्षर घोषणा गर्दै जाने लक्ष्य रहेको छ, तर अभियानको गति निकै सुस्त रहेको छ। 2077 सालभित्र पूर्ण साक्षर नेपाल बनाउने गरी कार्यक्रम अघि बढाइएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक बाबुराम पौडेलले जानकारी दिनुभयो। 2065 सालदेखि सरकारले राष्ट्रिय साक्षरता अभियान सञ्चालन गरेको थियो। 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने भनेर थालिएको यतिका वर्ष बितिसक्दा पनि 2 वर्षभित्र साक्षर बनाउने योजना घोषणा अलपत्र परेको छ।
केन्द्र सरकार मार्फत लोकसेवा आयोगबाट केही समय अघि स्थानीय तहका लागि ठूलो संख्यामा विज्ञापन गरिएपछि असन्तुष्ट प्रदेश सरकारले प्रदेश लोकसेवा आयोग गठनलाई प्राथमिकता दिएका छन्। 7 मध्ये 6 प्रदेशले प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य तथा अधिकार सम्बन्धी ऐन बनाइसकेका छन्। प्रदेश 3मा भने विधेयकमाथि छलफल जारी छ। प्रदेश 5मा लोकसेवा आयोग अध्यक्षको नियुक्ति भइसकेको छ, कार्यालय पनि सञ्चालनमा आइसकेको छ। प्रदेश 2मा अध्यक्षका लागि नाम सिफारिस भएर नियुक्तिको प्रक्रियामा छ। अन्य प्रदेशमा आयोग गठनको सुरसार हुँदैछ। प्रदेश 3मा पनि भदौ 23मा बस्ने प्रदेशसभा बैठकबाट विधेयक पारित गर्ने तयारी गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वीरगञ्जकी छात्रा मुस्कान खातुनमाथि एसिड आक्रमणपछि प्रदेश 2 का सांसदले छोरीहरूलाई बाँच्ने वातावरण बनाउन मुख्यमन्त्री लालबाबु राउत समक्ष आग्रह गरेका छन्। एसिड आक्रमण गर्नेलाई फाँसी दिनुपर्ने उनीहरूको माग छ। प्रदेशसभाको हिजोको बैठकमा राजपा सांसद रमेश प्रसाद कुर्मीले खातुनमाथि एसिड प्रहार गर्ने दुवैजनालाई फाँसीको सजाय माग गर्नुभयो। काठमाडौँको किर्तिपुर अस्पतालमा उपचाररत खातुनलाई भेटेर फर्किएका उनले प्रदेशसभाको बैठकमा छात्र र महिलाको सुरक्षाका लागि कडा कानून ल्याउन आग्रह गर्नुभयो।
उहाँले भन्नुभयो, वीरगञ्जमा जघन्य अपराध भएको छ, घटना सुन्दा नै शरीर काप्छ। मुख्यमन्त्रीजी बेटी नै बाँचेनन् भने बेटी पढाऊ बेटी बचाऊ अभियानको औचित्य के हुन्छ? नाम र राजधानीको प्रस्तावमा छलफल गर्न बोलाइएको बैठकमा मुख्यमन्त्री राउत उपस्थित हुनुभएको थियो। सांसद कुर्मीले प्रदेश 2 मा महिलाको सुरक्षाका लागि छुट्टै कानून ल्याउन आवश्यक रहेको तर्क समेत गर्नुभयो।
प्रदेश 2 को राजधानी जनकपुर कि वीरगञ्ज तोक्ने भन्ने मुद्दामा प्रदेशसभाका सांसदहरू विभाजित भएका छन्। आफ्नो दावी र तर्कसँगै सांसदहरूले राजधानीको छलफल जनकपुर वा वीरगञ्ज बनाउने भन्नेमा प्रदेशसभाको हिजोको बैठकमा आक्षेपमय बन्यो। बैठकमा प्रदेशको राजधानी र नामबारे परेको प्रस्तावमा छलफल थालिएपछि सांसदहरूले आफ्नै विचार राखे। भाद्र 5 को प्रदेशसभाले नाम र राजधानीको प्रस्ताव ल्याउन बाध्य पारेपछि दल र सांसदहरूले आफ्नो प्रस्ताव दर्ता गराएका थिए।
राष्ट्रसेवक, कर्मचारी र सुरक्षाकर्मीका लागि परिवारले सुराकी बापतको भत्ता नपाउने कानून बन्ने भएको छ। राजस्व चुहावट एवं चोरी पैठारी सम्बन्धी कसुर गरेको सूचना दिने यस्ता सुराकीलाई पुरस्कार दिने व्यवस्था खारेज गरिएको विधेयक प्रतिनिधि सभामा पेश गरिएको छ। अर्थ समितिबाट पारित भएको राजस्व चुहावट तथा नियन्त्रण ऐन 2052 लाई संशोधन गर्न बनेको विधेयकमा निजामती कर्मचारी वा प्रहरीका परिवारलाई सुराकी गर्न पाउने तर त्यसबापत पुरस्कार रकम नपाउने प्रावधान राखिएको हो। विधेयकमा कर्मचारी र प्रहरीका परिवार बाहेकलाई सुराकी बापत दिँदै आएको पुरस्कार रकममा पनि सीमा निर्धारण गरिएको छ। प्रचलित ऐनको दफा 29 को उपदफा 1 मा बिगो बमोजिम सङ्कलन गरिएको रकमको 15% वा 15 लाख मध्ये जुन घटी हुन्छ सोही उपलब्ध गराउने उल्लेख गरिएको छ।
दरबन्दी मिलान नहुँदा संघीय सरकार अन्तर्गतका 4884 कर्मचारी जिम्मेवारी विहीन छन्। कार्यालय सहयोगीदेखि 11औं तहसम्मका अधिकांश फाजिल कर्मचारी संघ अन्तर्गतका विभिन्न कार्यालयमा हाजिर गरेर फर्कने गरेका छन्। गत चैत्रमा संघ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन हुँदा फाजिल कर्मचारी व्यवस्थापन गरिएको थिएन। साबिक आकाशवाणीका टेलिफोन अपरेटर, टाइपराइटर लगायत कर्मचारी व्यवस्थापन हुन सकेको छैन। कम्प्युटरको प्रयोग बढेसँगै अधिकांश सरकारी कार्यालयबाट टाइपराइटर सेवा विस्थापित भइसकेको छ। 2060 अघिसम्म आवास सेवा प्रभावकारी थियो, अहिले त्यो उति चलनमा छैन। स्वास्थ्य सेवातर्फ छैठौं र सातौं तहका 18 जना रेडियोग्राफी प्राविधिक फाजिल रहेका छन्।
नेपाल वायु सेवा निगमको 31 वर्ष पुरानो बोइङ गण्डकी दोस्रो पटक पनि लिलाम हुन सकेन। विमान खरिद गर्न प्रस्ताव गर्ने दुवै कम्पनी अयोग्य भएका छन्। निगमका सहायक प्रवक्ता सुलेम मिश्रका अनुसार एबीएन नामको इजरायली कम्पनीको इमेलबाट प्रस्ताव आएको र अर्को प्रस्ताव कम्पनीले बिना ठेगाना बोलपत्र बुझाएकाले दुवै नेपालको कानून अनुसार अयोग्य घोषित भएका हुन्। निगमले यसअघि असार 11 गते 30 दिनको लिलामी सूचना जारी गरेको थियो। निगमले पहिलो पटक सूचना जारी गर्दा अल्फा चार्ली ब्राभो कलसाइनको सो जहाजको 61 करोड र त्यसका 600 हाराहारी स्पेयर पार्ट समेत गरी 87 करोड रुपैयाँ न्यूनतम मूल्य तोकेको थियो।
अब केही समाचार संक्षेपमा। पशुपति क्षेत्रको जय बागेश्वरी मन्दिर भत्काउँदा अर्को मन्दिर भेटिएको छ। जय बागेश्वरीको 3 तला मध्ये माथिल्लो भत्काउँदा अर्को मन्दिर भेटिएको हो।
ललितपुरको नखु खोलाको बहावलाई 38 वर्ष अघिकै ठाउँमा फर्काइने भएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले नदीको पुरानै बहाव कायम गर्न गरी काम सुरु गरेको हो।
भक्तपुरको ठिमी नगरपालिकाले अझै बजेट पेश गर्न सकेको छैन। असार 10 सम्म बजेट ल्याइसक्नुपर्ने कानुनी प्रावधान भए तापनि जनप्रतिनिधिबीच आन्तरिक किचलोको कारण बजेट पेश हुन सकेको छैन।
गएको 5 दिनमा शेयर बजारमा 25 लाख किता धितोपत्र सूचीकृत भएको छ। नेप्सेका अनुसार नेपाल बंगलादेश बैंकको 20 लाख किता डिभेन्चर, घोडाघोडी लघुवित्त वित्तीय संस्थाको 2,76,250 किता प्राथमिक सेयर र रिडी जलविद्युत कम्पनीको 2,25,525 किता बोनस सेयर सूचीकृत भएको हो।
दुई थान चाइनिज पेस्तोल, त्यसमा लाग्ने 4 राउन्ड गोली र 1 केजी नक्कली सुनसहित 7 जना पक्राउ परेका छन्। प्रहरी परिसर काठमाडौँले बालाजु माछापोखरीको हाई रेस्टुरेन्ट एन्ड डान्स बारबाट उनीहरूलाई पक्राउ गरेको हो।
बाजुराको पूर्वोत्तर क्षेत्रमा फलेका स्याउ नजिकको बजारमा अनुदानमा ढुवानी हुने भएका छन्। गाउँमा बिक्री हुन नसकेर बारीमै कुहिने अवस्था आएपछि कृषि ज्ञान केन्द्र बाजुराले 600 क्विन्टल ढुवानीका लागि अनुदान दिने घोषणा गरेको हो।
र कानून व्यवसायी महिलाहरूको धरानमा सम्पन्न दुई दिने राष्ट्रिय सम्मेलनले 21 बुँदे धरान घोषणा पत्र जारी गर्दै संविधानले प्रत्याभूत गरेका हक अधिकारलाई वास्तविक रूपमा कार्यान्वयन गर्न माग गरेका छन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल स्टक एक्सचेन्ज नेप्सेको सेयरमा लगानीकर्ताको रुचि कम देखिएको छ। राष्ट्र बैंकले आफ्नो स्वामित्वमा रहेको नेप्सेको सेयर बिक्री गर्न सूचना जारी गरे पनि तीनजना मात्र लगानीकर्ताले खरिदका लागि आवेदन दिएका छन्। अपेक्षाभन्दा निकै कम आवेदन परेपछि राष्ट्र बैंकले आह्वान गरे जति सेयर बेच्न सकेको छैन। यसकारण अझै पनि करिब 14% नेप्सेको सेयर राष्ट्र बैंकको नाममा रहने भएको छ।
विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इस्लामिक सशस्त्र समूह तालिबानसँगको शान्ति सम्झौता रद्द भएको घोषणा गर्नुभएको छ। तालिबानका नेतालाई भेट्नु अघि ट्रम्पले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत ट्विट गर्दै शान्ति सम्झौता रद्द भएको उल्लेख गर्नुभएको हो। काबुलमा आफ्ना सेनामाथिको आक्रमणको जिम्मा तालिबानले लिएपछि ट्रम्पले सो घोषणा गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। उहाँले तालिबानी नेताहरूसँग भेटवार्ता गर्न समेत अस्वीकार गर्नुभएको छ। यसअघि अमेरिकी वार्ता टोलीका प्रमुख जलमेयले शान्ति सम्झौता सिद्धान्तमा अडिएको बताउँदै आउनु भएको थियो। तालिबानसँग भएको सम्झौतामा अमेरिकाले 5400 सेनालाई 5 महिनाभित्र फिर्ता गर्ने उल्लेख थियो। अफगानिस्तानमा हाल 14,000 अमेरिकी सेना कार्यरत रहेका छन्। बिहिबार काबुलमा भएको बम विस्फोटमा परी एक अमेरिकी सेनासहित 12 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। युएस ओपन टेनिस अन्तर्गत महिला एकलतर्फको उपाधि क्यानाडाकी बियन्का एन्ड्रेस्क्यूले जितेकी छन्। अमेरिकी सेरेना विलियम्सलाई सोझो सेटले पराजित गर्दै 15औं वरीयताकी बियन्काले पहिलो पटक ग्रान्ड स्लाम उपाधि हात पारेकी हुन्। यो हारसँगै 24औं ग्रान्ड स्लाम जित्ने सेरेनाको सपना चकनाचुर भएको छ। पहिलो सेटमा 6-3 को जित निकालेकी बियन्काले दोस्रो सेटमा 7-5 को सङ्घर्षपूर्ण जित निकाल्दै उपाधि जितेकी हुन्। बियन्का ग्रान्ड स्लामको उपाधि जित्ने पहिलो क्यानेडियनसँगै मारिया सारापोवा पछिको दोस्रो किशोरी समेत बनेकी छन्। 19 वर्षीय उनले सेमिफाइनलमा स्विजरल्यान्डकी बेलिन्दा बेन्सिकलाई हराउँदै सेरेनासँगको उपाधि भेट पक्का गरेकी थिइन्। पुरुष एकलतर्फको उपाधिका लागि स्पेनी राफाएल नाडल र रसियन डानिल मेदभेदेव बीच प्रतिस्पर्धा हुँदैछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरका अधिकांश स्थानमा आंशिक बदली रही केही स्थानमा मेघगर्जन र चट्याङ सहितको वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान विभागले जनाएको छ। केही बेर अघि 20.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 46 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 18 मिनटमा हुनेछ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।